चाहिँ यो कसरी बन्द गर्ने हो? हस्। ऊ भएको छ है फुल। हेलो एभ्रिवान, मेरो नाम चाहिँ प्रिन्सा नेमकुल अनि आज म चाहिँ Exploratory Data Analysis of Nepal Tourism Board Data भन्ने डेटा साइन्स प्रोजेक्ट प्रेजेन्ट गर्न गइरहेको छु। अनि टुरिज्म चाहिँ नेपालको one of the most important sectors भएर चाहिँ यसले इम्प्लोइमेन्ट पनि क्रिएट गर्छ। अनि त्यसपछि फरेन एक्सचेन्ज अर्निङ्सहरूमा पनि यो टुरिज्मको एकदम ठुलो कन्ट्रिब्युसन छ। अनि अब यो भन्दा नि फर्स्टमा चाहिँ हामीले arrivals reached new recovery phase in 2023 भनेको चाहिँ फर्स्ट यो स्लाइडमा चाहिँ हामीले 2017, यो 2017देखि 2023सम्मको चाहिँ इन्टरनेसनल टुरिस्ट अराइभल देख्न सक्छौँ। अनि यो ग्राफ हेर्दा चाहिँ सुरुमा 2017देखि 2019सम्म चाहिँ टुरिस्ट अराइभल्स लगातार बढिरहेको छ। तर लाइक 2000 जुन 20 छ नि त, 2019मा चाहिँ सबैभन्दा धेरै टुरिस्टहरू आएका थिए। तर 2020मा चाहिँ कोभिड-19 पेन्डेमिक आएपछि चाहिँ इन्टरनेसनल ट्राभल बन्द भएको थियो अनि लकडाउनहरू भएर चाहिँ टुरिस्ट अराइभल्स चाहिँ एकदमै घटेको थियो। त्यसपछि 2022मा चाहिँ, 2022देखि चाहिँ बिस्तारै बिस्तारै चाहिँ यो रिकभर हुँदै थियो। तर अनि 2023मा चाहिँ फेरि टुरिस्ट अराइभल्स धेरै बढेको बढेको देखिन सक्छ। यसबाट चाहिँ के बुझिन्छ भन्दाखेरि नेपालको टुरिज्म सेक्टरमा चाहिँ कोभिड पछि राम्रोसँग रिकभर भइरहेको छ, तर अझै 2019को पिकसम्म चाहिँ पुगेको छैन। अनि त्यसपछि यो स्लाइडमा चाहिँ के देख्न सकिन्छ भन्दाखेरि 2023मा चाहिँ कुन कुन देशबाट सबैभन्दा टुरिस्ट नेपालमा आएको छ भनेर देख्न सकिन्छ। अनि यसमा चाहिँ यो चार्टमा चाहिँ के देख्न सकिन्छ भन्दाखेरि इन्डिया जुन हाम्रो नेबरिङ कन्ट्री छ, यो कन्ट्रीबाट चाहिँ सबैभन्दा धेरै टुरिस्टहरू आएका छन्। अनि त्यसको पर्सेन्टेज चाहिँ 31.52 छ। त्यसपछि गरेर चाहिँ युएसए, चाइना, युके, अस्ट्रेलिया अनि बङ्गलादेश छन्। तर सबैको पर्सेन्टेज चाहिँ लाइक 10%भन्दा चाहिँ घटेकै छ। यसको मतलब चाहिँ नेपाल चाहिँ टुरिज्ममा इन्डियामा चाहिँ डिपेन्ड छ भनेर बुझ्न सकिन्छ। अनि अर्को चाहिँ यो ग्राफमा चाहिँ के देख्न सकिन्छ भन्दाखेरि महिना अनुसार चाहिँ टुरिस्ट अराइभल्स देख्न सकिन्छ। अनि त्यसपछि यो ग्राफमा हेर्दा चाहिँ मार्च अनि अक्टोबर अनि नोभेम्बरमा चाहिँ सबैभन्दा धेरै टुरिस्ट आएको छ, किनभने यो महिना चाहिँ वेदरमा राम्रो हुन्छ अनि ट्रेकिङ सिजन पनि हुन्छ। अनि यही महिना अब अक्टोबर नोभेम्बरतिर चाहिँ अब हाम्रो दसैँ तिहार हुने भएर यो महिनामा चाहिँ हाम्रो मेजर फेस्टिभल्स पनि भएको भएर चाहिँ यो महिनामा टुरिस्ट अराइभल्स नै धेरै हुन्छ। अनि अर्को चाहिँ हाम्रो यो जुन र जुलाईमा चाहिँ टुरिस्ट अराइभल्स कम देख्न सकिन्छ, किनकि यो महिनामा चाहिँ अलिक बेसी गर्मी हुने अनि पानी धेरै पर्ने भएर। अनि अर्को चाहिँ यो स्लाइडमा चाहिँ हिस्टोग्राम र बक्स प्लटको युज भएको छ। अनि हिस्टोग्रामले चाहिँ टुरिस्ट अराइभल्स कसरी डिस्ट्रिब्युट भएको छ भनेर देखाउँछ। अनि बक्स प्लटले चाहिँ आउटलाइनर्स अरू अरू डेटाभन्दा चाहिँ धेरै फरक भ्यालुज देखाउँछ। यसमा चाहिँ कोभिड भएको समयमा चाहिँ टुरिस्ट अराइभल्स एकदमै कम भएको कारण चाहिँ आउटलायरको प्रयोग के भन्छ रूपमा देखिएको हो। यो डेटा एरर भन्ने होइन।
अनि पेन्डेमिकको इफेक्टले यस्तो भएको हो। यसले चाहिँ कोभिडले नेपालको टुरिज्ममा कति ठुलो असर गरेको छ भनेर चाहिँ देखाउँछ। अनि यो चाहिँ हाम्रो कोरिलेसन हिट म्याप हो। अनि हिट म्यापले चाहिँ भेरिएबल्स बिचको चाहिँ रिलेसनसिप देखाउँछ। अनि यसमा चाहिँ टुरिस्ट अराइभल्स र एस्टिमेटेड रेभेन्यूको कोरिलेसन 1 छ। अनि त्यसपछि यसको मतलब चाहिँ जति धेरै टुरिस्ट आउँछन्, त्यति नै टुरिज्म रेभेन्यू बढ्छ। अनि रेभेन्यू यसमा चाहिँ टुरिज्म अराइभल्स को आधारमा एस्टिमेट गरेको छ। त्यसैले नेपालको टुरिज्म इन्कम बढाउनको लागि चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको चाहिँ टुरिज्म अराइभल्स बढ्नु हो। अर्को यो स्लाइडमा चाहिँ, यो बार चार्टमा चाहिँ कोभिड अघिको र कोभिडको बेलाको अनि त्यसपछि कोभिड पछिको चाहिँ कम्पेरिजन गरेको छ। 2019मा चाहिँ लगभग लाइक 12 लाख टुरिस्टहरू चाहिँ नेपालमा आएको थियो। तर 2020मा कोभिडले गर्दा चाहिँ अराइभल्स लाइक 87%ले चाहिँ घटेको थियो। अनि त्यसपछि 2021मा चाहिँ फेरि सङ्ख्या कमै थियो। अनि त्यसपछि 2022देखि चाहिँ रिकभरी सुरु भएको थियो। अनि यसबाट चाहिँ हामीले के बुझ्न सकिन्छ भन्दाखेरि कोभिडले चाहिँ नेपालको टुरिज्म इन्डस्ट्रीलाई चाहिँ एकदम धेरै ठुलो असर गरेको थियो र तर अहिले चाहिँ बिस्तारै सुध्रिरहेको छ। अनि यो एनालिसिसबाट चाहिँ हामीले के बुझ्न सकिन्छ भन्दाखेरि पहिलो पिक सिजनमा चाहिँ होटेल, ट्रान्सपोर्टेसन र टुरिस्ट सर्भिसेस चाहिँ राम्रोसँग म्यानेज गर्नुपर्छ। अनि अर्को भनेको चाहिँ अफ सिजनमा चाहिँ टुरिज्म प्रमोसन चाहिँ बढाउनुपर्छ, सो that हुन्छ नि टुरिस्टहरू धेरै हाम्रो कन्ट्री भिजिट गरोस् भनेर। अनि अर्को भनेको चाहिँ इन्डियाले चाहिँ हाम्रो लाइक मेन मार्केट भए पनि युएसए, चाइना अनि युके जस्तो देशहरूमा पनि धेरै प्रमोसन बढाउनुपर्छ। अनि अर्को भनेको चाहिँ टुरिस्टको सङ्ख्या मात्र होइन, अनि उनीहरूले नेपालमा कति खर्च गर्छन् र कस्तो एक्सपिरियन्स पाउँछन् भन्ने पनि कुरा हामीले त्यस्तोमा पनि ध्यान दिनुपर्छ। अनि यसले चाहिँ नेपालको टुरिज्मलाई अझै सस्टेनेबल र लङ टर्म बढाउँछ। त्यही हो मेरो प्रेजेन्टेसन।